बजार बस्ने सन्जु शेर्पा। आज हामी यो जीपी कोइराला फाउन्डेसनद्वारा चाहिँ यो जिरी वार्ड नम्बर 5 मा रहनुभएका 70 वर्ष माथिका हाम्रा आमाहरूलाई न्यानो कपडा वितरण कार्यक्रममा हामी आज सहभागी भएका छौँ, यहाँ सामेल भएका छौँ। हाम्रा जिल्लाबाट यस जीपी फाउन्डेसनद्वारा फाउन्डेसनका संयोजक लगायतका हाम्रा जिल्लाबाट हाम्रा नेपाली काङ्ग्रेसका भातृ सङ्गठनका प्रतिनिधिहरू पनि आउनुभएको छ। हामीले अस्ति विगत 5 दिनदेखि हामीले घर घरमा गएर आजको यो कार्यक्रमको लागि हामीले जानकारी गराएका थियौँ। कतिपय नजिकैमा रहनुभएकाहरू आउनुभएको छ, कतिपय हाम्रा 70 वर्ष नआएका हाम्रा आमाहरूका कोही प्रतिनिधि आउनुभएको छ। र हामीले यस साथसाथै अपाङ्ग हाम्रा वार्ड नम्बर 5 रहेका अपाङ्गहरूलाई पनि हामीले न्यानो एउटा ब्ल्याङ्केट वितरण गर्ने कार्यक्रम हामीले राखेका छौँ। त्यसो भएको हुनाले म यो आजको यो कार्यक्रमलाई औपचारिक ढङ्गले सुचारू गर्न चाहन्छु। आजको यो जीपी कोइराला फाउन्डेसनद्वारा न्यानो कपडा वितरण कार्यक्रममा आउनुभएका र यस कार्यक्रमका मा एउटा सभा अध्यक्षको जरुरी भएको हुनाले म आजको यो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति म यस जीपी फाउन्डेसन दोलखाका संयोजक राकेश श्रेष्ठज्यूलाई म आजको यस कार्यक्रमको सभा अध्यक्षको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका निम्ति पाल्नुभएका हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने हाम्रा यस जिरी नेपाली काङ्ग्रेस जिरी नगर समितिका सभापति श्री सोनाम शेर्पाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका निम्ति पाल्नुभएका हाम्रा जिल्ला दोलखा जिल्लाका नेविसङ्घका नेपाली विद्यार्थी सङ्घका अध्यक्ष भीम खड्काज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस दोलखा क्षेत्र नम्बर 2 का क्षेत्रीय सचिव राजन बस्नेतज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेस युनियन केन्द्रीय पार्षद निर्जना श्रेष्ठज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा यस जिरी नगर नेपाली काङ्ग्रेस जिरी नगर समितिका उपसभापति झप्पर बहादुर योगी, हाम्रा आदरणीय दाजु बाबुराज श्रेष्ठ, नेपाली विद्यार्थी सङ्घका मकर तामाङ, साथै हाम्रा अग्रज छलिमाया जिरेल, नर सर, यहाँहरू सम्पूर्णलाई यथास्थानमा अतिथिको आसन गर्न म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा यस वडाका वडा सभापति यामबहादुर जिरेलज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। साथै यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण बा आमा, अग्रज दाजुहरू, साथीभाइहरू सम्पूर्णलाई यहाँहरूको गरिमामय उपस्थितिको लागि म यहाँहरूलाई चाहिँ आफ्नो यथास्थानमा चाहिँ अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। म अब कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्न चाहन्छु। सभा अध्यक्षको अनुमति अनुसार म यो कार्यक्रमलाई दोस्रो चरणमा चाहिँ प्रवेश गर्न चाहन्छु, अनुमति चाहन्छु। यस न्यानो कपडा वितरण कार्यक्रममा पाल्नुहुने आफ्ना कार्यव्यस्ततालाई थाती राखेर चाहिँ आजको यो हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुहुने सम्पूर्ण बा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई र हाम्रो अतिथिगणहरूलाई र यस यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो शब्दद्वारा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन, स्वागत गरिदिनु हुन म यस जिरी नगरपालिका जीपी फाउन्डेसनका संयोजक कुमार जिरेललाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्जु शेर्पाज्यू। समाजसेवी स्वर्गीय टङ्क कुमारी राजभण्डारीको सम्झनामा जीपी कोइराला फाउन्डेसनद्वारा न्यानो कपडा वितरण कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, नेविसङ्घको प्रतिनिधि, नेविसङ्घको सभापतिज्यू, आदरणीय अग्रज दाईहरू, निम्तोलाई स्वीकार गरेर दुःख पाएर टाढाबाट आउनुभएका आमाहरू साथै साथीहरूलाई स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। जय नेपाल। जीपी कोइराला फाउन्डेसन विगत एक महिना अगाडि जिरीमा गठन भएको थियो। गठन भएर हामीले 7 कार्य समितिको सदस्य बनाएर गठन गरिएको थियो र अझै पनि हामीले चाहिँ नि यो फाउन्डेसनमा धेरै आमन्त्रित सदस्यहरू ल्याएर फाउन्डेसनको सदस्यहरू धेरै बनाउनु बाँकी नै छ। र यो हाम्रो पहिलो कार्यक्रमको सुरुवात स्वरूप हामीले दोलखाका संयोजक आदरणीय दाइ राकेश श्रेष्ठज्यूलाई हामीले उहाँलाई अपिल गरेर, उहाँलाई अनुरोध गरेर यो सानो कोसेली चाहिँ तपाईँहरू माझ टक्राउनुको लागि दोलखाबाट नै आउनु भएको छ र धेरै साथीहरू पनि आउनु भएको छ।
यस जीपी कोइराला फाउन्डेसनद्वारा यो टङ्ककुमारी स्मृति राजभण्डारीको सम्झनामा आज यो अत्यन्तै रमणीय पर्यटकीय स्थल जिरीको पनि वडा नम्बर 5 ढुङ्गे एरियामा हामी यहाँका वयोवृद्ध आमाहरूको माझमा उपस्थिति हुन पाउँदा म साह्रै खुसी छु।
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म निर्जला आचार्यको तर्फबाट नमस्कार। जीपी कोइराला फाउन्डेसन दोलखा जिल्लाका सभापति, आजको यस कार्यक्रमका सभापति राकेश श्रेष्ठज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू अनि विभिन्न अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थामा पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस जिरीवासी यो जीपी कोइराला फाउन्डेसनका कार्य समितिज्यूहरू अनि त्यसै गरी यो विभिन्न ठाउँबाट यो न्यानो कपडा वितरण हुँदैछ भनेर टाढाबाट एकदमै आफ्नो बिहानदेखि हिँडेर जो बुढाबुढी वृद्ध आमाहरू हुनुहुन्छ यहाँ आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै विशेष विशेष धन्यवाद। अनि जसले यो कार्यक्रमको लागि चाहिँ आज धेरै एकदमै धेरै दुःख गरेर यो जिरीमा चाहिँ यसरी यो कार्यक्रम गर्नुपर्छ, यो न्यानो कपडा वितरण कार्यक्रम गर्नुपर्छ है भनेर हामीसँग सल्लाह गर्नुहुने हाम्रो सोनाम दाई, हाम्रो कुमार जिरेल, धेरै उहाँहरू धेरैजना हुनुहुन्छ, बाबुराजा दाईहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि हामीले यो न्यानो कपडा वितरण गर्न अलिकति ढिला भएको छ, जाडो पनि जान लागिसकेको छ, त्यही भएर पनि हामीले अलि हतार गरेका थियौँ। किनकि 20 दिन त हामी जिरीमै भएको कारणले गर्दा नै हामीले छिटो गर्न सकेनौँ।
सचिव भाइ सन्जु शेर्पाज्यू, समाजसेवी स्वर्गीय टङ्क कुमारी राज भण्डारीको सम्झनामा जीपी कोइराला फाउन्डेसन दोलखाले नेपाली काङ्ग्रेस जिरी नगरपालिकाको वडा नम्बर 5 मा यो न्यानो कपडा वितरण कार्यक्रमका आदरणीय अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुभएका नेपाल विद्यार्थी सङ्घ दोलखाका अध्यक्ष भाइ भीम खड्काज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस जिरी नगर समितिका द्वय उपसभापतिज्यूहरू, सचिवज्यू लगायत अन्य सञ्चालक समितिका साथीहरू, जीपी कोइराला फाउन्डेसन जिरी नगर समितिका अध्यक्ष लगायत पदाधिकारी साथीहरू र नेपाल विद्यार्थी सङ्घका क्षेत्रीय सभापति मक्कर तामाङ लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयको बावजुद नेपाली काङ्ग्रेस र जीपी फाउन्डेसनले आयोजना गरेको न्यानो कपडा वितरण कार्यक्रममा सहभागी हुनुहुने तमाम तपाईँ आमा बा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस जिरी नगर समितिको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद र जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम स्वर्गीय टङ्क कुमारी राज भण्डारीको सम्झनामा जीपी फाउन्डेसन दोलखाले न्यानो कपडा वितरण कार्यक्रमको जुन एउटा आयोजना गर्नुभएको छ, यो आयोजनामा साथ दिनुहुने जीपी कोइराला फाउन्डेसन लगायत सम्पूर्ण सहयोगी मनहरूलाई म नेपाली काङ्ग्रेस जिरी नगर समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी जिरीवासी, हामी जिरीलाई केही गरौँ भन्ने उद्देश्यका साथ सदैव हामी जिरीको विकासको निम्ति, सदैव हामी जिरीको चाहिने उन्नतिको निम्ति हामी दिनानुदिन लागिरहेका छौँ। र विशेष गरेर म आमाहरूलाई के अनुरोध गर्न चाहन्छु भने आजको यो न्यानो वितरण, कपडा वितरण कार्यक्रमले हामीलाई सधैँभरि पुग्ने होइन, तर तपाईँ हामी तमाम जिरीवासी यो 5 नम्बर वडामा बस्ने आमा बा दाजुभाइ दिदीबहिनीहरू, एउटालाई सुख पर्दा हामी सुख साट्ने मान्छे हौँ, एउटालाई दुःख पर्दा दुःख साट्ने मान्छे हौँ। र आज संजोगैले यो शेर्पा तामाङहरूले मान्ने लोसार पर्वको दोस्रो दिन पनि परेको छ। यो लोसार पर्व, अब म शेर्पा जाति भएको नाताले पनि यो लोसार पर्वमा, यो लोसार पर्वको पनि उपलक्ष्य परेको छ। यो लोसार पर्वमा नेपाली काङ्ग्रेसको तर्फबाट यहाँहरूलाई न्यानो कपडा वितरण गर्न पाउँदा एकदम मन हर्षले चाहिँ एकदम फुलेको छ। यहाँहरूलाई चाहिँ यो वितरण गर्न पाउँदाखेरि गर्व महसुस भएको छ। यहाँहरूबाट चाहिँ लोसारको आशीर्वाद पाएको चाहिँ हामीले महसुस गरेको छौँ। त्यसो भएको हुनाले म जीपी फाउन्डेसन दोलखालाई पनि आगामी दिनमा जिरीका सबै वडामा यस्ता कार्यक्रमहरू सञ्चालन गर्नको लागि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
आज हामीले यति चाहिँ ब्ल्याङ्केट र ज्याकेट वितरण गर्ने चाहिँ एउटा चाहिँ कोसेली यो चाहिँ छोड्दैछौँ र भोलिका दिनहरूमा पनि यहाँहरूसँग समन्वय गरेर यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रिया लिएर यहाँहरूको माया ममता, यहाँहरूको चाहिँ साथ र सहयोग लिएर हामी आज 5मा बाँड्यौँ, भोलि 6मा, पर्सि 7मा लगायत चाहिँ जिरीका सम्पूर्ण वडाहरूमा केही न केही चाहिँ एउटा नौला कुराहरू चाहिँ वितरण गर्ने कुरा म यहाँहरूमा प्रतिबद्धता जाहेर गर्दै जो आज यस कार्यक्रममा चाहिँ यहाँ आफ्नो व्यस्त समयको बावजुद चाहिँ जिरी नगरपालिकाका चाहिँ हाम्रा पार्टी सभापतिज्यू यहाँ उपस्थितिका लागि यहाँहरू आफ्नो क्षेत्रबाट चाहिँ अगाडि बढ्नुहुन अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र यो जुन चाहिँ सम्मान आज दिएको छ यो सम्मानको लागि पनि फाउन्डेसनलाई विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
जिरी भनिसाथै अन्त कार्यक्रममा भन्दा जिरीको कार्यक्रम भनेपछि हामी अलिक बढी आउँ आउँ लाग्ने ठाउँ यो सुन्दर नगरी पनि छ। यहाँको तपाईँहरूको माया प्रेम पनि त्यो एउटा तपाईँहरूले गर्ने यहाँको आदर सम्मान, यहाँको संस्कृतिले पनि जिल्लालाई पनि यहाँ अलिक बढी तानेको छ। बिचमा हामी केही समय जिरीमा अलिक कम ग्याप भयौँ। के अरे हामीले चाहिँ गिरिजाप्रसाद कोइरालाको नाममा मात्रै होइन, हामीले यहाँ हेमन्तको नाममा जिल्लामै देशमै एउटा नमुना एसएलसी दिने विद्यार्थीहरूलाई 15 वर्ष भयो हामीले चाहिँ हेमन्तको नाममा कोचिङ पढाउँछौँ। हामी हेमन्त स्मृति निःशुल्क कोचिङ कक्षा भनेर हामीले करिब 5000 विद्यार्थीलाई चाहिँ हामीले त्यो सेवा प्रदान गरिसकेका छौँ। हामी जिरीको बारेमा र जिरीको चाहिँ युवाको बारेमा, जिरीको चाहिँ काङ्ग्रेसमा भएको लगानी, प्रजातन्त्रमा भएको लगानीको बारेमा हामीले त्यहाँ धेरै मान्छेहरूलाई त्यो कुरा चाहिँ हामी अवगत गराउँछौँ। र त्यस पछाडि जिरी र विद्यार्थीहरू हामीले त्यसरी जोडेका छौँ। हामी अहिले यहाँ चाहिँ गिरिजाप्रसाद कोइराला जसले चाहिँ आज घरबाट बाहिर निस्किँदाखेरि बाहिर निस्किँदा छोरो बेलुका घर आउँछ कि आउँदैन भन्ने परिस्थितिमा जसले चाहिँ यहाँबाट चाहिँ खेतमा गएको, बाख्रा चराउन गएको सधैँ घरमा आउँछन् कि आउँदैनन् भन्ने एउटा त्रासको अवस्थालाई चाहिँ शान्ति प्रक्रियामा ल्याएर सेफ ल्यान्डिङ गर्नुभयो। उहाँको सम्झनामा चाहिँ उहाँको फाउन्डेसनको नाममा हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेर तपाईँहरूलाई चाहिँ यो सानो कोसेली लिएर आएका छौँ। यसलाई स्वीकार्नुहुन्छ भन्ने, सबैले एकदमै सौहार्दपूर्ण ढङ्गले स्वीकार्नुहुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
लिनुभयो कपडा?
हजुर।
लिनुभयो?
हजुर।
ए ल, ठिक हुन्छ नि?